नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी गराउन यो कार्यक्रम तयार पारिएको हो।
साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: वैदेशिक रोजगारीको क्षेत्रमा भएका मुख्य साप्ताहिक गतिविधि र समाचारहरू, वैदेशिक रोजगार बोर्ड सचिवालयको 12औं स्थापना दिवस विशेष सामग्री, झापाका एक उद्यमीको उद्यम अनुभव, साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही सूचना र सन्देशहरू।
ल भन्नुस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5300 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
वैदेशिक रोजगारको क्षेत्रमा भएका मुख्य साप्ताहिक गतिविधि र समाचारहरू अमरध्वज लामा र सम्झना गौतमबाट।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले वैदेशिक रोजगारीमा संलग्न नेपाली र तिनका परिवारका सदस्यहरूको सामाजिक सुरक्षा, हक हित, राहत र कल्याणकारी कार्यका लागि बोर्डबाट पाइने सेवालाई अझ सशक्त बनाइने बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको 12औं स्थापना दिवसका अवसरमा बोर्ड अध्यक्ष समेत रहनुभएका मन्त्री यादवले यस्तो बताउनु भएको हो।
वैदेशिक रोजगार बोर्डको स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण बोर्ड सदस्यहरू लगायत वैदेशिक रोजगारीमा संलग्न नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बोर्डलाई यो अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई समेत यस अवसरमा बोर्डको अध्यक्षको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमिकहरूको राहत एवं कल्याणका लागि बोर्डले श्रावण, भाद्र र आश्विन महिनामा 25 करोड भन्दा बढी रकम खर्च गरेको छ। वैदेशिक रोजगारीमा संलग्न नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी तथा तिनका परिवारका सदस्यहरूको सामाजिक सुरक्षा, हक हित, राहत, कल्याणकारी कार्यमा बोर्डबाट सरल, सहज एवं न्यायोचित सेवाको लागि थप सशक्त रूपमा क्रियाशील बनाउने वचनबद्धता व्यक्त गर्दै बोर्डको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
वैदेशिक रोजगार कल्याणकारी कोषमा अब डिजिटल भुक्तानी सेवा प्रदायक संस्था मार्फत रकम जम्मा गर्न सकिने भएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयले वेबसाइट मार्फत एक सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। वैदेशिक रोजगार नियमावली 2064 को नियम 24 बमोजिम श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था गरेको छ। अबदेखि रकम स्वदेश तथा विदेश जहाँ भए पनि नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक संस्था ई सेवा, फोन पे प्रणाली र स्प्यारो पे प्रणालीबाट सरल र सहज रूपमा अनलाइन प्रणाली मार्फत भुक्तानी गर्न सकिने गरी व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। यी प्रदायक संस्थाहरूबाट सेवा लिए बापत सेवाग्राहीले कुनै पनि थप शुल्क तिर्न नपर्ने गरी आवश्यक व्यवस्था मिलाइएको पनि बोर्डले जनाएको छ। त्यस्तै वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भई विदेशमा नै अन्तिम संस्कारका लागि सहमति प्रदान गर्ने कामदारका हकवालालाई राहत बापतको रकम बुझ्न आउन बोर्ड सचिवालयले अनुरोध गरेको छ।
राहत रकमका लागि मृतक कामदारका हकवालाले सम्बन्धित नेपाली राजदूतावासले जारी गरेको मृतक कामदारको विवरण, अन्त्येष्टिका लागि परिवारबाट दिइएको सहमति पत्र, विदेशमा अन्त्येष्टि गरिएको कागजात र हकवालाको नाममा कुनै पनि क वर्गको बैंक खाताको प्रमाणित निस्सा लगायत तोकिए बमोजिमको अन्य कागजातहरू संलग्न राखी वैदेशिक रोजगार बोर्डको सचिवालयको इमेल info@fepb.gov.np मा आवेदन दिन अनुरोध गरिएको छ। साथै विदेशमा दाह संस्कार गर्न परिवारबाट सहमति दिएका मृतकहरूको नामावली र निवेदनको ढाँचा बोर्ड सचिवालयको वेबसाइट www.fepb.gov.np मा हेर्न तथा डाउनलोड गर्न सकिने पनि सचिवालयले जनाएको छ। थप जानकारीका लागि श्रम कल सेन्टरको 1141 वा सचिवालयको फोन नम्बर 01 42 20 311 01 42 20 567 मा कार्यालय समयभित्र सम्पर्क गर्नुहुन समेत अनुरोध गरिएको छ।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत असोज महिनामा वैदेशिक रोजगारीमा जान 8097 जनाले श्रम स्वीकृति लिएका छन्। 64 देशमा जानका लागि व्यक्तिगत र संस्थागत गरी श्रम स्वीकृति लिएको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार असोज महिनामा 7676 जना पुरुष, 421 जना महिलाले श्रम स्वीकृति लिएका छन्। श्रम स्वीकृति लिनेहरूमा सबैभन्दा धेरै खाडीका देशका लागि छन्। गत भदौ महिनामा भने 1525 जनाले श्रम स्वीकृति लिएका थिए।
भर्खरै सुन्नुभयो साताभरिका केही महत्वपूर्ण खबरहरू। वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन गठित नेपाल सरकारको आधिकारिक निकाय वैदेशिक रोजगार बोर्डले 12 वर्ष पूरा गरेको छ। वैदेशिक रोजगार नियमावली 2064 अनुसार 2065 साल कार्तिक 17 गते वैदेशिक रोजगार बोर्ड गठन भएको हो। कोरोना महामारीका बीचमा पनि विदेशमा अलपत्र कामदारको उद्धार, कोभिड संक्रमण वा अन्य कारण मृत्यु भएका कामदारको शव व्यवस्थापन, कामदारका नजिकका हकदारलाई राहत एवं क्षतिपूर्ति वितरण र कोभिड-19 का कारण रोजगारी गुमाएर फर्केका कामदारहरूलाई सामाजिक आर्थिक पुनः एकीकरणको काममा बोर्डले 24 घण्टा सेवा प्रवाह गरिरहेको छ। स्थापना दिवसको अवसरमा वैदेशिक रोजगार बोर्डले वेबसाइट मार्फत चालु आर्थिक वर्षको गत 3 महिनाको संक्षिप्त प्रगति विवरण समेत सार्वजनिक गरेको छ। हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै मनाउने गरेको बोर्डको स्थापना दिवस यसपालि भने परिस्थिति अनुसार भर्चुअल तथा संचार माध्यमबाट सचेतना जगाउने काममा केन्द्रित भयो। विगतका वर्षहरूदेखि नै बोर्ड सचिवालयले नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत सुरक्षित, वैधानिक र व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक सचेतनामूलक सामग्रीहरू समेट्दै साप्ताहिक कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। बोर्डको स्थापना दिवसको अवसर पारी रेडियो नेपालले कार्तिक 17 गते बिहान 8:30 बजे एक विशेष कार्यक्रम समेत प्रसारण गरेको थियो। सो कार्यक्रम मार्फत बोर्डका सदस्य सचिव एवं कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले 12औं स्थापना दिवसको अवसरमा श्रमिक तथा वैदेशिक रोजगारी क्षेत्रका सरोकारवालाहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
यो आर्थिक वर्षमा हामीले चाहँदा चाहँदै पनि कोरोनाको संक्रमणका कारणले केही केही काम गर्न हामीले अलि चाहिँ भनेको समयमा गर्न सकिरहेको छैनौँ। स्थापना दिवसको अवसर पारेर मूलत तीनवटा विषयमा हामी चाहिँ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो वैदेशिक रोजगार बोर्ड सचिवालय स्थापना भए यता र वैदेशिक रोजगार ऐन 2064 र नियमावलीको क्षेत्राधिकारभित्र बसेर बोर्डले खास गरिकन वैदेशिक रोजगारमा संलग्न नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू, तिनका परिवारका सदस्यहरूको कल्याणका लागि काम गर्दै आइरहेको छ। हामीले यो वर्ष वैदेशिक रोजगारको क्रममा मृत्यु अङ्गभङ्ग भएका श्रमिक दाजुभाइ दिदीबहिनीका नजिकका हकदारलाई अनलाइन मार्फत आर्थिक सहायता दिने कामको सुरुवात गरिसकेका छौँ। यसलाई थप सरल सहज हुने गरेर हामी चाहिँ आगामी दिनहरूमा अनलाइन मार्फत सिधै ब्याङ्क खातामा चाहिँ पैसा राख्ने हालिदिने गरेर हामी अगाडि बढिरहेका छौँ। दोस्रो कुरो, अहिले कोभिडको कारणले विभिन्न मुलुकहरूबाट 1,50,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किनु भएको छ स्वदेश। कोभिडले नेपाल आफै पनि चाहिँ समस्याग्रस्त छ, भएका रोजगारीहरू गुमेका छन्, रोजगारीका अवसरहरू छैनन्। यद्यपि समस्यामा परेर फर्किने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर हामी छिट्टै नै स्थानीय तहसँग समन्वय र सहकार्य गरेर पुनर्एकीकरण कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र तेस्रो महत्त्वपूर्ण कुरो कोभिडले हामीलाई सिकाएको महत्त्वपूर्ण पाठ भनेको अब वैदेशिक रोजगारमा जाँदा खास गरिकन सिपलाई महत्त्व दिनुपर्ने रहेछ, क्षमतावान भएर जानुपर्ने रहेछ र ती मुलुकमा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पठाउनु पर्ने रहेछ जहाँ सामाजिक सुरक्षाको ग्यारेन्टी हुन्छ। अत सामाजिक सुरक्षाको ग्यारेन्टी हुने मुलुकहरूमा नेपाली श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने प्रवर्धनात्मक कार्यमा पनि सचिवालय गम्भीरतापूर्वक लागेको छ। हामीले यसै सिलसिलामा मलेसियासँग छिट्टै सम्झौता गर्दैछौँ। वैधानिक तवरले मलेसियामा काम गर्ने श्रमिकहरूलाई पुरै चाहिँ सामाजिक सुरक्षाको कार्यक्रमको दायरामा ल्याउने हिसाबले हामी त्यो कार्यक्रम छिट्टै चाहिँ ल्याउँदैछौँ यही वर्ष। अबको वैदेशिक रोजगार भनेको सिपयुक्त जनशक्ति, त्यसपछि आएर सामाजिक सुरक्षाको प्रत्याभूति सहित उहाँहरूको कल्याणकारी काममा सरल, सहज र एकदम चाहिँ न्यायिक हिसाबले अनलाइन मार्फत जाने कुरामा म पुनः प्रतिबद्धता दोहोऱ्याउँछु। र वैदेशिक रोजगार बोर्ड सचिवालयले विश्वव्यापी कोरोना महामारीको महाविपत्तिलाई जुझेर श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सेवा कार्यमा एकदम चाहिँ तदारुकता साथ लागि नै राखेको छ। म सबैलाई एउटा निवेदन पनि गर्न चाहे, यो आर्थिक वर्षको पहिलो 3 महिना असोज मसान्तसम्म भित्रमा अघि मैले भनेका यी यावत कामहरूको लागि मात्रै करिब करिब हामीले 26 करोड रुपियाँ चाहिँ आर्थिक सहायता खर्च गरिसकेका छौँ। यो हामीले यो चाहिँ यसमा कुनै पनि उहाँहरूको हित कल्याणको काममा हामी सदैव दत्तचित्त रहनेछौँ र सधैँ विदेशमा मात्रै गएर काम गरेर मात्रै चाहिँ आफ्नो र आफ्नो परिवार र देश बन्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण सिकाइ भएको छ। स्वरोजगारी मार्फत रोजगारका अवसरहरू स्थानीय तहमा सिर्जना गर्ने लक्ष्यका साथ हामी चाहिँ अगाडि बढ्ने हाम्रो कार्यक्रम बनिसकेका छ। यो आर्थिक वर्षमा बजेट पनि छुट्याइसकेका छ, कार्यक्रम पनि स्वीकृत भएको छ। तर अब यो कोभिड चाहिँ नै अब यो एकदमै संक्रमण दर फैलिरहेको भएर हामीलाई उहाँहरूकै सुरक्षाको लागि पनि हामी अगाडि यो कार्यक्रम अगाडि बढाउन सकिरहेका छैनौँ। तर यो अलिकति कन्ट्रोलमा आएपछि हामी छिट्टै यो कार्यक्रम अगाडि बढाउँछौँ। र अबको हाम्रो दिशा भनेको सिप सहितको स्वरोजगारी नै हुनुपर्छ र स्वरोजगारी मार्फत रोजगारीको अवसर सिर्जना गर्न सबै तल्लीन हुनुपर्छ। यतातर्फ हामीले बोर्डले आफूसँग भएका साधन स्रोत प्रयोग गरेर जति सकिन्छ हामी एउटा उदाहरणको रूपमा काम गर्न गइरहेका छौँ।
भर्खरै सुन्नुभयो वैदेशिक रोजगार बोर्डको स्थापना दिवसको अवसर पारी कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग गरिएको कुराकानी। कार्यक्रममा अब उद्यमीको उद्यम कथा सुनौ। आज हामीसँग झापा अर्जुन धाराका कृषि उद्यमी निर्मल अधिकारीको उद्यम कथा छ।
8 वर्ष अघि साथीभाइको देखासिकीमा रोजगारका लागि दुबई पुग्नुभएका निर्मल अधिकारी 2 वर्षपछि नै फर्किनुभयो, किनभने उहाँलाई त्यहाँ काम गर्दा गर्दै मनमा यस्तो लाग्यो जसको राप र तापले उहाँलाई अहिले झापाका एक अब्बल कृषि फार्म सञ्चालक मात्र होइन, एक सन्तुष्ट कृषक पनि बनाएको छ।
मेरा उमेरका साथीहरू चाहिँ सबै विदेशै गयो क्या। अनि त्यही लैलैमा लागेर म पनि विदेश गएँ। विदेश गएर एउटा एयरपोर्टमा काम थियो। अर्काको देशमा काम गर्दा बेग्लै पीडा जस्तो भयो। आधा रातमा उठेर ड्युटी जानुपर्ने, आधा रातमा आएर सुत्नुपर्ने, न खानाको टुङ्गो न बस्नको टुङ्गो। अनि त्यति काम गर्ने हो भने त आफ्नै देशमा गर्न सकिन्छ नि, त्यति पनि परेन, त्योभन्दा केही कम्ती गर्ने हो भने यो देशमा हुँदो रहेछ र अहिले भएको पनि छ। अब यहाँ आफ्नो तरिकाले जति काम गरे पनि हुने, एउटा दाना रोपेदेखि लिएर फलेसम्मको मजा बेग्लै हुन्छ नि कृषिमा, होइन?
वैदेशिक रोजगारीमा रहँदा उहाँको अनुभव यस्तो रह्यो जसले उहाँलाई अहिलेको कृषि फारम सञ्चालक बनाउने मानसिक सामर्थ्य दियो। त्यही सामर्थ्यका बलमा उहाँ स्वदेश फर्किएपछि सुरु भयो मामा भान्जाको कृषि योजना।
मलाई त्यो विदेश रहँदा चाहिँ के ठुलो अनुभव हो भने म आफू आफ्नो देशमा गएर म सँगसँगै दुई चारजना मान्छेलाई चाहिँ रोजगार दिन सक्ने रहेछु भन्ने चाहिँ भयो मलाई विदेशमा हुँदाखेरि। विदेशमा काम गर्नुपर्दा समयको महत्त्व बुझ्यो, यहाँ अब समयको महत्त्व बुझिँदैन थियो। त्यो हिसाबले हामी चाहिँ व्यावसायिक नबन्नेको रहेछौँ। यदि व्यवसायी बन्ने हो भने विदेश जानु नपर्ने रहेछ। यति काम गर्ने हो भने त म यहाँभन्दा त 5 गुणा बढी आम्दानी गर्न सक्ने रहेछु। यी कुराहरूले जहिले पोलिरहन्थ्यो होइन। अनि लगभग 2 वर्ष पुगेपछि म नेपाल आएँ होइन। मेरो मामा पनि हुनुहुन्थ्यो, त्यो उहाँ चाहिँ 3-4 वटा देश घुमिसक्नु भएको थियो, अनि त्यही पनि विदेशी हुनुहुन्थ्यो। अनि म आइसकेपछि मैले मेरो योजनाहरू मामालाई सुनाएँ। अनि मामालाई सुनाइसकेपछि मामा पनि विदेशबाट आउनुभयो। अनि हामी मामा भान्जा भएर चाहिँ फर्म सञ्चालन गर्न थाल्यौँ होइन। मामा भान्जै राख्नुपर्छ होला हामीहरूले भन्ने कुरा हो, अनि मामा भान्जै राख्यौँ हामीले होइन।
मामा भान्जाको योजना त बन्यो, तर कसरी भयो त सुरुवात चाहिँ? व्यावसायिक कृषिका लागि आवश्यक थियो प्राविधिक ज्ञान र होस्टेमा हैँसे गर्ने सहयोगी, साझेदार, स्वजनहरूको अनि आर्थिक आड भरोसाको।
यो 2067 सालमा चाहिँ आइपिएम क्लास गराएको थिएँ, अनि त्यसमा चाहिँ अब सैद्धान्तिक कुराहरू धेरै नै सिकेको थियो। त्यो विदेश जानुभन्दा अगाडि पनि निर्वाहमुखी तरिकाले खेती चाहिँ गरि नै रहेको थियो। अनि त्यही अनुभवको आधारमा काम सुरु गरियो। अर्जुनधारा नगरपालिकामा त्यो बेलामा हाम्रो कृषि शाखा अधिकृत बनेर शालिग्राम भट्टराई सर आउनु भएको थियो होइन। धेरै नै प्राविधिक सहयोग गर्नुभयो। गर्दा गर्दै अब सानो स्केलमा किन गर्ने, गरेपछि ठुलै गर्नुपर्ने रहेछ भन्ने भयो। लगभग 1-2 लाख रुपियाँबाटै सुरु गऱ्यौँ। अनि यस्तो गर्दा गर्दै हामीलाई चाहिँ अलिकति पनि भएन। पुँजी थप्नलाई हामीले फर्म दर्तै गरेर 10-15 लाख रुपियाँ कृषि लोन लियौँ। हामीले व्यवसाय बढाएर 3.5 बिघा सुरुवाती थियो भने हामीले त्यो लोन लिइसकेपछि 10 बिघा जति हामीले खेती गर्न सुरु गऱ्यौँ। हामीले विशेष गरी लहरे बालीबाट सुरु गऱ्यौँ सर। लहरे बालीमा चाहिँ कस्तो हुँदो रहेछ भने टिपिराख्नु पर्ने, 10 रुपियाँमा पनि त्यो सब्जी बेच्न सकिन्छ भने 100 रुपियाँमा पनि त्यो बेच्न सकिन्छ। त्यसले लामो समयको भाउहरू पाउने भएकोले लहरे खेती गऱ्यौँ। 10 बिघा खेती गर्दा हामीले 8-10 जनालाई रोजगारी पनि दिएका थियौँ। त्यसै क्रममा हाम्रो जस्तै एकजना भिजन भएको साथी डम्बर चौधरी भन्ने साथी हुनुहुन्छ होइन, उहाँले पनि केही गर्न खोजिरहनु भएको थियो, हामीले पनि गर्न खोजिरहेका थियौँ। अनि अलिकति लार्ज स्केलमै गरौँ न भनेर अनि उहाँसँग फेरि हामीले अलिकति कोअर्डिनेसन गरिसकेपछि बढायौँ। अहिले हामी 30 बिघा जति तरकारी खेती गरिरहेका छौँ।
यसरी 3.5 बिघा हुँदै 10 बिघा अनि अहिले 30 बिघाको क्षेत्रफलमा कृषि फारम गर्ने निर्मल अधिकारीहरूको मामा भान्जा कृषि फारममा अहिले 40-45 जनाले रोजगार पाएका छन्। खास गरी बेमौसमी तरकारीबाट आफूहरू सफल भएको कुरा अधिकारी बताउनुहुन्छ।
हामीले चाहिँ लहरेलाई नै फोकस गरेका छौँ होइन। अनि बिचबिचमा हामीलाई सर्टेन टाइमको लागि चाहिँ अब कोपीहरू पनि लाउँछौँ होइन। अब मौसमी खेती गर्दा इन्डियाबाट चाहिँ तपाईँको तरकारीहरू आयात भएकोले मौसमीमा अलिकति गाह्रो हुन्छ, भाउ पाइँदैन। अनि हामीले बेमौसमी तरकारी खेती गर्छौँ। हामीले 12 महिना करेला उत्पादन गर्छौँ, 12 महिना काँक्रा उत्पादन गर्छौँ, टमाटर उत्पादन गर्छौँ। यसरी नै सिमी, लौका, घिरौला, भिन्डी, अहिले हामीले खोर्सानी, क्याप्सिकम अनि बन्दाकोपी अनि फर्सीहरू पनि लगाएको छौँ। अब काहीँ फलिरहेको हुन्छ, काहीँ फल्न छोडी पनि रहेको हुन्छ, काहीँ जोत्दै पनि हुन्छौँ होइन। 40 देखि 45 जनालाई चाहिँ रोजगार दिन सफल भएका छौँ अहिले।
आफ्नो पुर्ख्यौली पेसा पनि कृषि नै भएको र त्यसैलाई आधुनिकीकरण गरेर अरूका अनुभवबाट सिकेर र राम्रोसँग बजारको आवश्यकता बुझेर कृषि गर्दा आफूहरूको प्रगति भएको अधिकारी बताउनुहुन्छ।
कोही बेला पानी आइदिन्छ होइन, कोही बेला मूल्य पाइँदैन, ढिलो फल्छ, पर्खिन सक्नुपर्छ। धैर्य धारण गर्न सक्ने मान्छेले मात्रै कृषि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरो चाहिँ हाम्रो फर्ममा पनि धेरैजनाहरू साथीहरू आउनुहुन्छ, घुम्नुहुन्छ, अनि आफू कस्तो मजाले फलेको, कस्तो राम्रो, अर्कोचोटि म पनि गर्छु भन्नुहुन्छ क्या। व्यवसाय गर्ने हो भने पहिला सफल भएका र असफल भएका फार्महरू सबै भिजिटिङ गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ धेरैजना साथीहरू चाहिँ पहिला व्यवसाय सुरु गर्नुहुन्छ अनि साथीभाइसँग परामर्श लिन थाल्नुहुन्छ। हामी आफू चाहिँ कसरी सफल भयौँ भने हामीसँग अनुभव थियो, हाम्रो बुवा हजुरबाले पनि कृषि व्यवसाय नै गर्नुभएको हो, त्यसलाई अलिकति आधुनिकीकरण गरेर कृषि गर्ने हो भने अवश्य सफल हुन्छ भनेर लागेको थियौँ र त्यही भएर आज हामी सफल पनि भएका हौँ। कस्तो हुन्छ भने जेठ असारतिर प्रायः सबैतिर तरकारीको मूल्य बढ्या हुन्छ, त्यो बेलामा हामीले उत्पादन गर्छौँ होइन। अब अहिले काँक्राको बजार राम्रो छ, यतिखेर हामीले काँक्रा उत्पादन गरेका छौँ। यसरी बजारलाई चाहिँ कुन बेला चाहिँ भाउ राम्रो पाइन्छ भनेर बजारलाई चाहिँ बुझेर खेती गर्यो भने चाहिँ घाटामा पनि गइँदैन। अरबौँ रुपियाँको तरकारीहरू चाहिँ भित्रियो भन्ने हामी सुन्छौँ, बजार नपाएर त्यसरी उ गर्नु त परेको छैन होइन, हामीहरू उत्पादन भनेसम्म पनि त छैन नि।
अनुभव र प्रविधि बुझेर धैर्यपूर्वक निरन्तर काम गरे सफल हुन सकिने अधिकारीको अनुभव र सुझाव छ। विदेशमा गरिने मेहनत यहीँ गर्ने हो भने यहीँ पनि सजिलै स्थापित हुन सकिने बताउने अधिकारीको मामा भान्जा कृषि फारमका भावी योजना अझै धेरै छन्।
मल्चिङ प्रविधिलाई चाहिँ अलिकति हामीले बिउ बिजनको पनि पसल राख्ने सोचमा छौँ होइन। अब चाँडोभन्दा चाँडो हामीले नर्सरी पनि हामीले सुरु गरेका छौँ र अब केही समयपछि हामी च्याउ व्यवसाय पनि सुरु गर्दैछौँ। कृषिका सबै काम गर्ने भनेरै हामी लागेका छौँ। विदेशबाट आउनुहुने साथीहरूलाई पनि आएर व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ परामर्श लिनुहोस् र सफल भएका फार्महरू पनि घुम्नुहोस्, असफल भएका फार्महरू पनि घुम्नुहोस्। सबैतिर घुमिसकेपछि तपाईँलाई सफल र असफल कसरी भइन्छ भन्ने कुरा सबै थाहा हुनसक्छ। त्यो भइसकेपछि प्राविधिकका कुराहरू हेर्ने भने अहिले हाम्रो सबै चाहिँ नगरपालिका, गाउँपालिका, प्रदेश स्तरमा सबैतिर चाहिँ प्राविधिक सहयोगहरू पाइन्छ, त्यहाँ गएर सहयोग लिन सकिन्छ र हामी जस्ता फार्मरहरूलाई पनि त सोध्न सक्नुहुन्छ, हामी पनि हाम्रो अनुभवहरू सुनाउँछौँ होइन। र विदेशमा गर्ने भन्दा केही कमी गर्ने हो भने पनि विदेशभन्दा दोब्बर कमाउन सकिन्छ। हिजो म 5 जनालाई रोजगार दिन सक्छु र म आफू पनि रोजगार बन्छु भनेर विदेशबाट आएको मान्छे आज 40 देखि 45 जना मान्छेलाई रोजगार दिन सफल भएका छौँ हामी 3 जना व्यक्तिले भने अवश्य पनि सफल होइन्छ। सफल हुनको लागि धैर्य धारण गर्न सक्नुपर्छ र कामलाई निरन्तरता दिन सक्नुपर्छ।
आऊ कर्म वीर युवा नगरौँ है बेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
यसपालिको श्रृङ्खला बीट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू: इमेल पठाउन चाहनुहुन्छ भने vaideshik.radio@gmail.com, phone मार्फत आफ्ना कुरा सुनाउन चाहनुहुन्छ भने 9886462508, फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradio.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
हस्त, आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई सम्झना गौतम, विजय यादव, कमला रसाइली र संयोजक अमरध्वज लामासहित मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौं। आज्ञा दिनुहोस्। नमस्ते।